यता जाउँ, यता यता मौका सर्वस्व काम चाँडो हुन्छ।
के तानातान गरे होला? के गरे होला त्यस्तो?
यता हिँड्नु न,
के गरे त्यस्तो त? तेरिका
उता जाउँ, भित्र जाउँ, मान्छे जाउँ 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 जाउँ, माथि जाँदै गरौँ।
के गरे त्यस्तो त? कस्तो मान्छे होला यार।
क ख ग घ ङ मा ज पछि के आउँछ?
छ आउँछ नि।
अनि झ आयो भनेदेखि झगडा पर्दैन? त्यस्तो जो पाए त्यही मान्छेसँग व्यवहार गर्नुहुन्छ? म मिलाइहाल्छु, कागजपत्र सबै म लेखिदिन्छु। अनि त्यसपछि जग्गा बेच्ने किन्ने होइन?
हजुर।
ल 3 पैसा ल्याउनुहोस्, अनि लाल पूर्जा ल्याउनुहोस्, नागरिकता ल्याउनुहोस्।
हजुर, यो यता त्यता गरेर कति खर्च आउँछ?
खर्च त अब लाग्छ नि, अब मूल्याङ्कन अनुसार राजस्व तिर्नु पर्यो, अनि अलिकति टेबलको मुनिबाट मिलाउनु पर्छ,
हजुर।
टेबल मुनिबाट के गर्न पर्ने त्यस्तो?
नत्र एक दिन लाग्ने काममा 3 दिन लगाइदिन्छन्, नखाइकन कामै गर्दैनन्।
मेरो सम्धिज्यू पनि मालपोत कार्यालयको कर्मचारी हुनुहुन्छ।
किन जारी खाएको त्यस्तो ठाउँमा?
सम्धिज्यूको फोन। हजुर।
नमस्कार।
हजुर नमस्कार। हजुर हजुर।
जग्गा पास सकियो सम्धिनीज्यू?
खै हजुर लेखापढी हुँदैछ। अनि यो टेबल मुनिबाट मिलाउनु पर्छ भन्छन्, के भने हजुर त्यस्तो?
हे तेरि बिचौलियाको कुरा नसुन्नु होला, दिनु पर्दैन टेबल मुनिबाट।
ल सुन्नुहोस्।
अहिले त अनलाइनबाटै जग्गा खरिद बिक्री अंशबन्डा गर्ने सबै फर्महरू भर्न पाइन्छ। अनि अनलाइनबाट सबै विवरण भरेर दुई प्रति प्रिन्ट लिने, लाल पूर्जा र नागरिकताको सकल र प्रतिलिपि, मालपोत तिरेको रसिद, बाटो खुलेको वडाको सिफारिस, घर समेत भए घरको कर तिरेको चुक्ता प्रमाणपत्र, अनि रसिद राजस्व दस्तुर बुझाएको ब्याङ्क भाउचर, अनि हालसालै खिचेको पासपोर्ट साइजको दुई प्रति फोटो पनि लिएर जानुपर्छ। केही समस्या परे सूचना अधिकारी र कार्यालय प्रमुख समक्ष आफ्नो समस्या राख्न पाइन्छ। ए किन चाहियो बिचौलिया? आफूलाई चाहिने सम्पूर्ण कागजपत्र लिएर गएपछि काम सबै कर्मचारीले गरिदिइहाल्छन् नि। पैसा खर्च गरे जे पनि मिल्छ भनेर कर्मचारीलाई भन्दा बिचौलियालाई विश्वास गर्ने बानी हटाउनुपर्छ हामीले। जग्गा जमिनको खरिद बिक्री मात्र होइन, आजकल त यातायात, जिल्ला प्रशासन, नगरपालिका सबै निकायमा यो अनलाइन प्रणाली लागू भइसकेको हुनाले त्यहाँ पनि यसरी नै सेवा पाइन्छ। अहिले त अनलाइन नभएको कार्यालयमा पनि व्यवस्थित तरिकाले काम हुन्छ।
हस् सम्धिज्यू, धन्यवाद हजुर। हस् हस्, नमस्ते हजुर।
त्यो बोल्दा पनि नबोल्ने, सुन्दा पनि नसुन्ने मेसिन कम्प्युटरको विश्वास गरेर हुन्छ? आफ्नो जायज जथा सबै डुब्यो भनेदेखि
अहिले कम्प्युटरबाट संसार चलेको छ, अनि हाम्रो कार्यालयहरू चल्दैन?
किन यति दुःख गर्नु लौ, अब हामी उतै अनलाइनबाटै काम गरौँ, जाउँ। जाउँ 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 जाउँ।
हुन्छ जाउँ।
सबै थाहा भयो। यो अनलाइनबाट काम गर्न सुरु गरेपछि त हामी बिचौलियाहरूले त पेसा नै परिवर्तन गर्नु पर्ला जस्तो भइरहेको। के गर्ने?